प्रत्येक वर्षको चाडपर्वमा हामी नयाँ कुरा बनाएर खाने गर्छौँ। यसमध्ये आज पत्रे पनि हामीले एउटा नयाँ प्रकारको खानेकुरा हाम्रो लागि घरमा बनाएका छौँ र यो बनाउँदै गरेको प्रक्रिया पनि हजुरलाई यो भिडियो मार्फत देखाउँदै मान्छेको जीवनमा हुने वास्तविक घटनाहरूको बारे म हजुरलाई केही तितो सत्य बताउँदैछु, जुन कसैलाई पनि विश्वास लाग्दैन। मान्छेको जीवन दुःखदायी र कष्टदायी हुन्छ, यो कसैले पनि सोचेको हुँदैन। र जुन जीवन जोसँग जति पैसा भए पनि उनीहरूसँग त्यो जीवन कष्टदायी नै हुन्छ, उनीहरूको त्यो जीवन सुखमय भन्ने कहिले पनि हुँदैन। आउनुहोस् अब तपाईँहरूसँग एउटा प्रेरणादायी कथाको बारे भन्छु, सुनौँ कतिको तपाईँहरूलाई यो प्रेरणादायी कथाले चित्त बुझ्छ वा यसमा केही मिस्टेक भए त्यो पनि भनिदिनु होला, गल्ती भए त्यो पनि भनिदिनु होला। म चाहिँ प्रेरणादायी कथा सानो छोटो मिठो लिएर आएको छु। एकपटकको कुरा हो, एउटा सानो पानीको बुँद बादलबाट झर्यो, पानीको थोपा बादलबाट झर्यो। उसले तल हेऱ्यो र विशाल समुद्र देख्यो। उसले सोच्दै, अह म त एकदमै सानो छु, यो संसारमा मेरो के अर्थ होला भन्ने विचार गर्यो। तर बिस्तारै त्यो थोपा नदीमा मिसियो। नदी बगिरहेको थिए। उसले नदीसँग भन्यो, तिमी त ठुलो छौ, म सानो छु, मेरो त कुनै महत्त्व छैन। तब नदीले मुस्कुराउँदै भन्यो, साना साना थोपाहरू मिलेर नै त म बनेकी हुँ, तिमी बिना म अधुरो छु। त्यो पानीको थोपा नदीसँग बग्दै समुद्रमा पुग्यो। अब उसले महसुस गर्यो, साँच्चै सानो भएर पनि म ठुलो यात्राको हिस्सा रहेछु। यसबाट तपाईँहरूले के बुझ्नुभयो, के सिक्नुभयो, छोटो मिठो कमेन्ट गरिदिनु होला। त्यस्तै अब तपाईँहरूसँग म अर्को चाहिँ एउटा सानो कथा लिएर आएको छु, जुन कथा हामीले समाजमा जस्तो सुकै काम गरे पनि अरू मान्छेलाई चित्त बुझ्दैन। त्यसैले गरेको काम चाहिँ हामी आफैले आफ्नो लागि सही छ भने त्यो काम गऱ्यौँ भने ठिक छ, अरूको लागि राम्रो देखाउन गऱ्यौँ भने हामी कहिल्यै पनि अघि बढ्न सक्दैनौँ भन्ने कुरा यो कथाले पुष्टि गर्छ। अब कथा यसरी सुरु हुन्छ। बाबु छोरा बजार गए। बजार गएर अब घरको कामको लागि सामानहरू बोकाउनलाई यता एउटा गधा किनेर ल्याएका थिए र गधा किनेर ल्याउँदै गर्दा घरमा आउँदै गर्दा गधा त डोर्याएर आइन्छ र त्यो गधा डोर्याएर आउँदै गर्ने क्रममा चाहिँ दुईटा मान्छेहरू बाटामा भेट भयो। उनीहरूले एक आपसमा कुरा गरे, के भन्दाखेरि कस्ता मूर्ख रहेछन्, गधा किनेर ल्याएका छन्, त्यसको सदुपयोग पनि गर्दैनन्, गधामा चढेर हिँड्दैनन्। त्यो भनिसकेपछि अलिक पर पुगेर बाबु छोराले सल्लाह गरे, ओहो यो गधामा त हामी चढेर पो हिँड्नुपर्ने रहेछ, मान्छेले कुरा काट्ने रहेछन्, वास्तवमा यसलाई भारी बोकाउनै ल्याएको हो, त्यही भएर हामी चढेर हिँडौँ भन्ने कुरा गर्छन्। तर दुवैजना चढेर हिँडेको केही पर फेरि मान्छेहरू भेट हुन्छ र उनीहरूले कुरा गर्छन्, कस्तो निर्दयी रहेछन्, बाबु छोरा गधामा चढेर हिँडेका छन्, त्यो गधाको माया दया पनि छैन। फेरि उनीहरूलाई अचम्म लाग्छ। अलिक पर पुगेपछि ओहो हामी दुईजना चाहिँ होइन एकजना चाहिँ चढ्नुपर्छ भनेर सुरुमा छोरा चढ्छ। छोरा चढ्दै जाँदा फेरि पर मान्छे भेट हुन्छ। मान्छेले के कुरा गर्छ भने कस्तो पापी छोरा रहेछ, बुढो बाउलाई चाहिँ हिँडाइरहेछ, आफू चाहिँ गधामा चढेर हिँडेको छ। त्यसको केही समय अलिक पर पुगेर फेरि बाबु छोरा सल्लाह गरेर, ओहो बुबा तपाईँ पो चढ्नु, म चढ्दा त मान्छेले मलाई निर्दयी भन्दा रहेछन्, म तपाईँलाई निर्दयी होइन, त्यही भएर तपाईँ चढ्नुहोस्, म चाहिँ अब हिँड्छु भनेर भन्दाखेरि अनि बाबु चढ्छन् र छोरा हिँड्छन्। अलिक पर पुगेर फेरि दुईजना मान्छेले कुरा काट्छन्, कस्तो निर्दयी बाउ रहेछ, आफ्नो छोरालाई चाहिँ हिँडाइरहेछ, आफू चाहिँ गधामा चढेर हिँडेको छ।